प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 3 गते शुक्रबार, तदनुसार सन् 2025 सेप्टेम्बर 19 तारिकको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य। असोज 3 गते शुक्रबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा अनि आजको दिनमा हामीले के गर्दा राम्रो हुन्छ, हामीहरू परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव अथवा चाहिँ इन्टरभ्यूमा जाँदैछौँ भने कुन रङको चाहिँ प्रयोग गर्ने अनि गएर आज भाग्यको कति प्रतिशत बल रहन्छ, मेषदेखि मिनसम्मका 12वटा राशिको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। सुरुमा पञ्चाङ्ग बताउनेछौँ, तपाईँले आफ्नो राशिफल सुन्न सक्नुहुनेछ। यो मैले तपाईँहरूलाई जानकारी गराएँ। अब भने आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 3 गते शुक्रबार, तदनुसार सन् 2025 सेप्टेम्बर 19 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि, अश्लेषा नक्षत्र, सिद्ध योग, गरकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ भने आज चन्द्रमा बिहान 8:55 जाँदासम्म कर्कट राशिमा, तत्पश्चात सिंह राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:02 जाँदा हुनेछ। अब यो त्रयोदशी श्राद्ध, यति बेला श्राद्ध पक्ष चलिरहेको छ, यस दिनमा त्रयोदशी श्राद्ध रहेको छ र त्रयोदशी श्राद्धको दिनमा मघा परेको छ। त्यसैले फेरि यहाँ कति धेरै मान्छेले के भन्नुभएको छ भन्दाखेरि, गुरु यो मघा परेको कारणले गर्दाखेरि श्राद्ध गर्न हुन्न भन्छन्, के हो कुरा भनेर चाहिँ धेरैले सोध्नु भएको छ। सोह्र श्राद्धको त्रयोदशी श्राद्ध छुट्टै हो र मघा श्राद्ध छुट्टै हो। त्यो भएको कारणले गर्दाखेरि हामीहरू यो त्रयोदशीको दिनमा मघा पर्यो भनेर सोह्र श्राद्ध चाहिँ रोक्नु हुँदैन। यो मघा श्राद्ध भनेको एउटा चाहिँ नक्षत्र विशेषको श्राद्ध हो, हैन? त्रयोदशी भनेको चाहिँ तिथि विशेषको श्राद्ध हो। त्यसैले त्रयोदशीमा मघा पर्यो भनेर चाहिँ नगर्ने भन्ने चाहिँ हुँदैन, सोह्र श्राद्ध चाहिँ रोक्नु हुँदैन, गर्न पर्छ। यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:23 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 7:23बाट बिहान 10:27 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 10:27बाट बिहान 11:58 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ भने 11:58बाट दिउँसो 3 बजेर 11:58बाट दिउँसो 1:30 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने दिउँसो 1:30बाट बेलुका 4:34 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ भने 4:34बाट सूर्यास्तसम्म भने चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै आउनुहोस् आजको राशिफल कस्तो रहेको छ त प्रवेश गरौँ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि आजको दिन एकदम राम्रो रहेको छ। बुद्धिमानीपूर्वक अगाडि बढ्नुपर्छ। चलाखीले लाभ लिने दिन हो। आज स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। स्वास्थ्य स्थिति राम्रो रहनेछ। धनको स्थिति पनि राम्रो देखिन्छ। आय आम्दानीका स्रोतहरू पनि पत्ता लाग्ने सङ्केत छ। शिक्षा क्षेत्रमा रहेका समस्याहरू बाधाहरू हटेर जानेछन्। शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँहरूले थोरै धेरै जति सकिन्छ थोरै धेरै धनदान गरेर कसैलाई आर्थिक सहयोग गरेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। परीक्षा प्रतियोगितामा जाँदै हुनुहुन्छ, इन्टरभ्यू छ आज भने तपाईँले सेतो चिजको दान गरेर अगाडि बढ्दा, सेतो चिजको प्रयोग गरेर अगाडि बढ्दाखेरि र धनको चाहिँ दान गर्दाखेरि चाहिँ अथवा सेतो चिजको दान भन्नाले चाहिँ जस्तै दुध दहीको चाहिँ दान गर्नाले चाहिँ तपाईँलाई आज राम्रो हुनेछ। भाग्यको 75% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ वृष राशिको। वृष राशि हुने जनहरूका लागि आजको दिन के कस्तो रहेको छ त भन्दाखेरि वृष राशिलाई आज पारिवारिक समस्या, पारिवारिक उल्झनहरूले सताउन सक्ने देखिन्छ। व्यर्थको चिन्ता, अनावश्यक चिन्ताहरूले सताउन सक्दछ। काममा बाधा अडचनहरू आउन सक्दछन्। काममा बाधा अडचनहरू आउन सक्दछन्। धन लेनदेनमा अलिकति सावधानी अपनाउनु पर्दछ। अरूलाई दिएको वचन पुरा गर्नका निमित्त दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ।
पारिवारिक सम्बन्धलाई समधुर बनाउने प्रयास तपाईले गर्नुपर्छ। आज तपाईहरुले थोरै धेरै जति सकिन्छ हरियो चिजवस्तुको दान गर्ने, जस्तै हरियो कपडा, हरियो सागसब्जी, फलफुल हुन सक्यो हैन, दान गरेर अगाडि बढ्नुभयो भने एकदम राम्रो होला। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा जाँदै हुनुहुन्छ भने, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने आज तपाईले गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ भने तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज जागिरे जनहरूका लागि सुखद समय रहन सक्छ। नयाँ अवसरहरू मिल्नेछन्, रोकिएका कामहरू तपाईहरूका बन्नेछन्। आज सानोतिनो यात्रा हुनेछ, नयाँ स्थानको भ्रमण गर्न सक्नुहुनेछ भने कहीँ कतै काम सुरु गर्न पनि तपाईले सक्नुहुनेछ। आज तपाईहरूका लागि थोरै धेरै जति सकिन्छ भोजन दान गराउनु भयो अथवा कसैलाई भोजन गराउनु भयो भने एकदम राम्रो हुन्छ। अब इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, परीक्षा प्रतियोगिता छन् भने हरियो रङको कपडा लगाउने अथवा चाहिँ एउटा रुमाल पकेटमा राखेर अगाडि बढ्दा एकदम राम्रो होला। त्यसको लागि तपाईलाई भाग्यको आज 70% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको बोलीको प्रभाव रहने दिन हो। आज तपाई जुन समस्यामा हुनुहुन्थ्यो ती समस्याहरू हल हुने संकेत देखिएको छ। जागिरमा पनि शुभ संकेत देखिन्छ, राहत मिल्नेछ हैन। त्यस्तै गरेर आज केही शुभ सूचनाहरू प्राप्त हुनेछन् जसले गर्दाखेरि तपाईको मन प्रसन्न रहनेछ। भगवान गणेशको पूजा गरी दुबो अर्पण गरेर अगाडि बढ्दा एकदम राम्रो होला भने आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने क्रिम रङको प्रयोग, क्रिम रङका कपडाहरू अथवा रुमाल एउटा पकेटमा राखेर हिँड्दा राम्रो होला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने जनहरूका लागि आज कार्य सफलताको योग छ। मेहनतीले, बुद्धिमानीले लक्ष्यमा पुग्न सकिन्छ भन्ने दिन हो। स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। रोकिएको फसेको धन प्राप्त हुनेछ, उठाउनु पर्ने धन उठाउन सक्नुहुनेछ। आज दिनदुखी गरिब असहायलाई अथवा गुरुहरूलाई भोजन गराएको एकदम राम्रो हुन्छ भने परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आकाशे रङको प्रयोग गर्नुहोस्। आकाशे रङका कपडाहरू लगाउनुहोस् अथवा एउटा रुमाल पकेटमा राखेर हिँड्नुहोस्, एकदम राम्रो होला। आज भाग्यको 90% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने जनहरूका लागि आज खर्चमा वृद्धि हुन सक्छ। स्वास्थ्यप्रति सजग रहनुहोला, खानपानमा विचार पुर्याउनुहोला, अनावश्यक वाद विवाद झैझगडाबाट बचेर हिँड्नु राम्रो होला। सन्तानका केही समस्याहरू अथवा केही सन्तानका निमित्त दौडधुप गर्नुपर्ने दिन रहन सक्छ। आज थोरै धेरै जति सकिन्छ केरा अरूलाई दिएर दान गरेर अगाडि बढ्दा राम्रो होला। परीक्षा प्रतियोगिता हुँदैछन्, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने पहेँलो रङको प्रयोग गर्नु तपाईँका लागि एकदम राम्रो हुन्छ। आज भाग्यको 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ तुला राशिको। तुला राशि हुने जनहरूका लागि आजको दिन आय आम्दानीका स्रोतहरू बढ्ने संकेत मिलेको छ। काममा रहेका समस्याहरू हल भएर जानेछन्। त्यस्तै गरेर आज तपाईलाई थोरै धेरै सम्पत्तिको लाभ हुनेछ। अचल सम्पत्ति जोडजाम गर्न सक्नुहुनेछ। आज थोरै धेरै धनदान गरेर अगाडि बढ्दा राम्रो होला। तपाईलाई आकाशे रङ अत्यन्तै शुभ रङको रूपमा रहनेछ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज आर्थिक रूपमा देखिएका समस्याहरू हल भएर जानेछन्। त्यस्तै गरेर स्वास्थ्य अवस्था राम्रो रहनेछ। कर्ममा केही परिवर्तन हुने संकेत देखाएको छ। कर्ममा सफलता मिल्ने संकेत देखाएको छ भने आज थोरै धेरै दिनदुखी गरिब असहायलाई भोजन गराउनु एकदम राम्रो होला। वृद्ध आश्रममा चाहिँ बुढाबुढीको सेवा गर्नु राम्रो होला। आज तपाईँले कहीँ जाँदै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने खरानी रङका कपडाहरू लगाउने अथवा खरानी रङको चाहिँ कुनै रुमालहरू आफ्नो पकेटमा राख्ने गर्दाखेरि राम्रो होला। भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ धनु राशिको। धनु राशि हुने जनहरूका लागि आज काममा सफलता मिल्ने संकेत छ। आर्थिक क्षेत्र सुधार हुनेछ। पद प्रतिष्ठाको लाभ हुनेछ। भगवान गणेशको पूजा गरी अगाडि बढ्दा राम्रो होला। आज परीक्षा प्रतियोगिता इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने सुनौलो रङको कपडा लाउने अथवा चाहिँ पकेटमा एउटा चाहिँ रुमाल राख्ने गर्नुभयो भने राम्रो हुन्छ। आज भाग्यको 75% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मकर राशिको। मकर राशि हुने जनहरूका लागि आजको दिन तपाईहरू वाद विवादबाट बच्नु पर्दछ। सवारी साधन चलाउनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने केही बस्नुपर्छ। आज चोटपटक लाग्न सक्छन्। हतारमा गरिएको निर्णयले हानि हुन सक्छ। अर्काको लैलेमा लागेर हिँड्दा अनावश्यक दुःख हुन सक्छ। आज हजुरहरूका लागि हरियो चिजवस्तुको दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। रातो रङको कपडा अथवा रुमाल पकेटमा राख्न सकियो। आज भाग्यको 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने जनहरूका लागि आज आर्थिक क्षेत्रमा देखिएका समस्याहरू हल हुने देखिन्छ। ऋणलाई केही हदसम्म कम गर्न सकिनेछ। स्वास्थ्यमा सुधार हुनेछ। धर्मप्रति तपाईँको झुकाव बढ्नेछ। त्यस्तै गरेर आज तपाईँले थोरै धेरै धनदान गर्नुभयो भने एकदम राम्रो हुन्छ। शुभ रङको रूपमा तपाईँलाई सेतो रङ रहन्छ भने आज तपाईँले परीक्षामा जाँदै हुनुहुन्छ, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, सेता रङका कपडाहरू युज गर्न सक्नुहुन्छ, रुमालहरू युज गर्न सक्नुहुन्छ भने भाग्यको 70% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको। मीन राशि हुने जनहरूका लागि आज कार्यक्षेत्रमा देखिएका समस्याहरू हल हुनेछन्। आर्थिक स्थिति मजबुत हुनेछ। कामको भने केही अलिकति अस्तव्यस्तता बढ्न सक्छ, चाप बढ्न सक्छ। आज नयाँ काम सुरु गर्न पनि सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज तपाईँले थोरै धेरै कसैलाई अन्नदान गरेको, भोजन गराएको एकदम राम्रो हुन्छ। परीक्षामा जाँदै हुनुहुन्छ, इन्टरभ्यूहरू छन् भने सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। आज भाग्यको 65% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको मैले राशिफल प्रस्तुत गरेँ। राशिफलमा जे जस्तो भनिए तापनि हामीहरूले अझ आफूले चाहिँ मेहनत गरेर कर्मलाई चाहिँ बलियो बनाएर चाहिँ अगाडि बढ्यो भने तब मात्र राशिफल सार्थक हुन्छ, तब मात्र हाम्रो जीवन सार्थक हुन्छ। हस्पिटल गएर मात्रै सन्चो हुँदैन है, हस्पिटल गएर मात्रै सन्चो हुँदैन। अब हस्पिटल राम्रो भएर फेरि हामी नगइकन पनि सन्चो हुँदैन। हस्पिटल हामी गयौँ तर हस्पिटल राम्रो छैन भने पनि हामीलाई सन्चो हुँदैन। तपाईँ आफूलाई पनि श्रद्धा विश्वास हुनु पर्यो र हस्पिटल पनि राम्रो भयो भने त्यति बेला उपचार गरेको फल मिल्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि व्यक्ति आफू रोगी छ तर उसलाई राम्रो हस्पिटलमा त्यहाँ गएर मलाई ठिक हुन्न भन्ने छ भने त्यहाँ ठुलै डाक्टरले चेक गराए पनि ठिक हुन्न। तर व्यक्ति सामान्य मेडिकलमा गएर मलाई त्यहाँ गएर ठिक हुन्छ भन्ने लाग्छ भने त्यो व्यक्तिलाई ठिक हुन्छ भनेको चाहिँ सबभन्दा मेन कुरा श्रद्धा विश्वासका कुरा पनि हुन्छन्। त्यो भएको कारणले ज्योतिष चमत्कार होइन, ज्योतिष मार्गदर्शक हो। ज्योतिषले चाहिँ तपाईलाई जीवनमा एकैचोटि चमत्कार गरिदिन सक्दैन। ज्योतिषले तपाईलाई मार्गनिर्देशक गर्छ। ज्योतिषले बताएको मार्गनिर्देशनमा हिँड्यो भने तपाईँको जीवनमा फेरि आफसे आफ चमत्कार हुन्छ। यो मैले जानकारी गराएँ। मसँग व्यक्तिगत रूपमा जोडिन चाहने जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।